कोरोना भाइरसबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। घर बाहिर अनावश्यक निस्कने काम नगरौँ। कोरोना भाइरसको औषधि पत्ता नलागिरहेको अवस्थामा तत्कालको औषधि भनेको हामी सुरक्षित रहनु नै हो, यति बुझौँ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, दैनिक राशिफल लिएर आउने क्रममा आज पनि आजको राशिफल लिएर म टीका पौडेल हजुरहरूका समक्षमा सधैँ झैँ उपस्थित भइसकेको छु। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र प्रस्तुति हेर्दै गर्दा लाइक र सेयर गरेर हामीलाई साथ दिनुहोला, यो अनुरोध म हजुरहरूलाई गर्न चाहन्छु। राशिफलतर्फ प्रवेश गर्नुभन्दा पूर्व राशिफल तयार गरिएको चन्द्रकुण्डलीका साथसाथमा आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रमसम्म 2076 साल चैत्र महिनाको 20 गते बिहिबार, तदनुसार इसाबीय सन् 2020 अप्रिल महिनाको 2 तारिक प्रमादी नाम संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु। चान्द्रमान अनुसार चैत्र शुक्ल नवमी तिथि आज रात्रिको 9:14 सम्म, त्यस पछाडि दशमी। पुनर्वसु नक्षत्र आज दिवा 2:33 सम्म, त्यस पछाडि तिष्य। अतिगण्ड योग आज बिहानको 10:56 सम्म, त्यस पछाडि सुकर्मा योग। सुरुमा बालवकरण आज प्रातः 9:49 सम्म, त्यस पछाडि कौलवकरण रात्रिको 9:14 सम्म, अन्तिममा तैतिलकरण। मिथुन राशिमा चन्द्रमा आज प्रातः 8:38 सम्म, त्यस पछाडि कर्कट राशिमा, मीन राशिमा सूर्य, बृहस्पति मकर राशिमा रहनेछ। आनन्द योगमा सिद्धि योग, चन्द्रमाको दिशा पश्चिम रहनेछ 8:38 सम्म, त्यस पछाडि उत्तर। चन्द्रमाको रङ 8:38 सम्म बिहान पहेँलो रहनेछ, त्यस पछाडि सेतो रहनेछ। बारसुल दक्षिण दिशामा, योगिनीको दिशा पूर्व रहनेछ। आज प्रातः 8:38 भित्र जन्मने बालबालिकाको राशि मिथुन हुनेछ, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि कर्कट हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:55 हुनेछ भने सूर्यास्त बेलुकाको 6:21 हुनेछ। आजका व्रत पर्वहरूमा आज श्री राम नवमी रहेको छ, श्री राम जयन्ती भन्ने श्री राम यात्रा रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:40 देखि दिउँसोको 3:13 सम्म काल दक्षिण दिशामा रहनेछ। रोग उद्वेग बेला बिहानको 7:30 देखि बिहानको 10:35 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी नगरेको राम्रो हुन्छ। यदि यही समयमा कार्यव्यस्तताका कारणले गर्दा नयाँ कामको थालनी गर्नु छ भने दोष शान्तिका लागि थोरै दही हजुरहरूले खानुहोला, केही हदसम्म दोष शान्ति हुन्छ भन्ने विश्वास गरिन्छ। आजको शुभ र सामान्य शुभ समयको विषयमा चर्चा गरौँ। शुभ बेला बिहानको 5:55 देखि बिहानको 7:30 सम्म रहनेछ। चरलाभ अमृत बेला बिहानको 10:35 देखि दिउँसोको 3:13 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। दर्शक मित्रहरू, प्रस्तुति हेर्दै गर्दा लाइक, कमेन्ट र सेयर गरेर हामीलाई साथ दिनुहोला। राशिफलतर्फ प्रवेश गर्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज लग्नमा मिथुन राशिमा राहु, साथमा चन्द्रमा। राशिफलतर्फ प्रवेश गर्नुभन्दा पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। दर्शक मित्रहरू, प्रस्तुति हेर्दै गर्दा लाइक, कमेन्ट र सेयर गरेर हामीलाई साथ दिनुहोला। राशिफलतर्फ प्रवेश गर्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज लग्नमा मिथुन राशिमा चन्द्रमाका साथमा राहु रहनेछ। चन्द्रमादेखि सप्तम भावमा धनु राशिमा केतु, चन्द्रमादेखि अष्टम भावमा मकर राशिमा बृहस्पति, शनि र मङ्गल, चन्द्रमादेखि नवम भावमा कुम्भ राशिमा बुध, चन्द्रमादेखि दशम भावमा मीन राशिमा सूर्य, चन्द्रमादेखि द्वादश भावमा वृष राशिमा शुक्र रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आजको हाम्रो दिनलाई कस्तो प्रभाव पार्नेछन्, आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि,
चुचे चोला लिलु लेलो यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको मेष राशि पर्छ। मेष राशि हुने जनहरूका लागि आजको दिनको स्थिति कस्तो रहन्छ भन्दा बिहानको 8:38 सम्म चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा रहने, त्यस पछाडि चतुर्थ भावमा प्रवेश गर्ने देखिन्छ। दिनको सुरुवातमा आफ्ना इच्छा आकांक्षाहरू पूरा गर्नका लागि चाहिँ कुनै पनि कदमहरू चाल्न सक्ने दिन रहेको छ। रोकिएका कामहरूलाई तपाईले अगाडि बढाउन सक्नुहुन्छ र आज अनुकूल वातावरण पनि मिल्न सक्छ। दिनको सुरुवातमा सहयोगीहरूले पनि अप्रत्याशित ढङ्गले साथ र सहयोग र समर्थन दिन सक्ने दिन रहेको छ, सहयोग गर्न सक्ने दिन रहेको छ भने आफूले आर्जित गरिएका कुनै पनि धनहरू छन् भने त्यसलाई सही सदुपयोग गर्न सकिन्छ र कुनै पनि दीर्घकालिक योजनाहरू तपाईले बनाउन सक्नुहुन्छ र पुराना कुनै पनि समस्याहरूलाई चाहिँ हल गर्न सक्ने दिन पनि रहेको छ। आफ्ना विचारहरू प्रष्ट रूपमा अरूलाई राख्न सकिन्छ। आफूमा भएका विभिन्न कठिनाइहरूलाई उचित कार्ययोजना र आत्मबलका कारण समाधान गर्न सक्ने दिन रहेको छ भने बौद्धिकतामा पनि वृद्धि हुनेछ, प्राज्ञिक क्षमता बढ्नेछ।
आफ्नो हक र अधिकारका लागि लड्न सकिन्छ र अधिकार संरक्षणका लागि कुनै पनि प्रयासहरू गर्न सकिन्छ भन्ने खालको समय रहेको छ दिनको सुरुवातमा। तर बिहानको 8:38 उता भने फेरि चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट चौथो भावमा जाने देखिन्छ। चतुर्थ भावमा चन्द्रमा रहँदा विशेष हामी सतर्क रहनुपर्छ। आफूलाई चाहिँ सुख सन्तोषहरू नमिल्न सक्ने स्थितिहरू फेरि रहन सक्छ, मन दोधारे बन्न सक्दछ भने विभिन्न खोज तथा अनुसन्धानका क्षेत्रमा खट्नेहरूले पनि ज्यादा मेहनत गर्नुपर्ने, ज्यादा परिश्रम गर्नुपर्ने र बार बार असफलता झेल्नुपर्ने अवस्थाहरू आउन सक्दछ। र राजनीतिक र सामाजिक क्षेत्रमा पनि जनताको आलोचनात्मक समर्थन पाउन सक्ने स्थिति रहन्छ। नकारात्मक सोच विचारहरूले डेरा जमाउने हुन्छ भने डर र त्रासले भने तपाईलाई चाहिँ अलिकति भयभीत ज्यादा बनाउन सक्ने स्थिति रहन्छ र शरीर पनि केही शिथिल भएको महसुस हुन सक्छ। आहार विहार र खानपानमा विशेष ध्यान दिनुपर्ने स्थिति रहन्छ। चन्द्रमाले त्यसै पनि कुक्षी रोग भन्ने फल दिइरहेको अवस्था छ। पेट सम्बन्धी केही समस्याहरू नआउला भन्न सकिँदैन। त्यसैले स्वास्थ्य स्थितिका लागि चाहिँ आफू अलिकति आज हेलचेक्र्याइँ अरू दिनभन्दा पनि नगरेको चाहिँ राम्रो हुन्छ। अनि प्रेमका क्षेत्रहरूमा बिहानैको समय राम्रै मान्न सकिन्छ, तर 8:38 उता त्यति राम्रो मानिँदैन भने पति पत्नी बीचमा पनि केही बेलुकाको समयमा अलिकति असमञ्जस्यताहरू आउन सक्ने सम्भावना, टकरावहरू आउन सक्ने स्थितिहरू ज्यादा रहन्छ। हेलचेक्र्याइँ नगर्नु पर्ने दिन आज ज्यादा देखिन्छ। शुभ अङ्क तपाईहरुको 2 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह रहनेछ। शुभ रङ आजको घिउ कलरको रहनेछ। शुभ दिशा दक्षिण रहनेछ। सहयोगी राशि सिंह राशि, इष्ट देवता लक्ष्मी। कुनै कार्यको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम महालक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढ्नुहोला, लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि केवल 35% रहनेछ।
टरस वृष राशि,
इ उ ए ओ बा बी बु बे बो यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको वृष राशि पर्छ। वृष राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति विचार गर्दा बिहानको 8:38 सम्म चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा रहने, त्यस पछाडि तृतीय भावमा प्रवेश गर्ने देखिन्छ। दिनको सुरुवातमा आज वाणीको भावमा चन्द्रमा रहेका कारणले गर्दा तपाईको बोलीको प्रभाव चाहिँ पर्न सक्दछ, तर राहु पनि साथमै बसिरहेको अवस्थाले गर्दाखेरि अलिकति त्यसका नकारात्मक टीका टिप्पणीहरू पनि लाग्न सक्ने स्थिति चाहिँ ज्यादा रहन्छ। त्यसमा थोरै होस पुर्याउने, आज आफूले चाहिँ अलिकति केही कुनै पनि क्षेत्रमा खर्च गर्न सकिन्छ कि भन्ने खालको समय पनि रहेको छ, तर खर्च लागे पनि सोचेको काम भने बन्न सक्ने दिन पनि रहेको छ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि कामकाजमा सामान्य फाइदा प्राप्त हुन सक्ने दिन रहेको छ, तर कार्यव्यस्तता ज्यादा बढ्न सक्ने स्थिति पनि रहन्छ। मनको डरलाई चाहिँ उत्साहमा रूपान्तरित आफैले गर्नुपर्ने दिन रहेको छ। कर्मले चाहिँ भाग्यमा वृद्धि गर्नुपर्ने दिन रहेको छ। कुनै पनि उपायहरू, कुनै पनि प्रयोगहरू चाहिँ तपाईहरूले गर्न सक्नुहुन्छ। आज विशेषतः परिवारजनसँग चाहिँ तपाईँ घुलमिल भइराख्नु भएको छ भने दिन राम्रो मान्न सकिन्छ। कुटुम्बका साथमा पनि केही सुमधुर सम्बन्ध स्थापना गर्न सक्नुहुनेछ भने अनुकूल वातावरणको महसुस तपाईँले गर्नुहुन्छ। दिन ढल्किँदै जाँदा ती खराब स्थितिहरूलाई पनि सुधार गर्दै जान सक्नुहुन्छ। पराक्रम भावमा फेरि चन्द्रमाको उपस्थित देखिन्छ, त्यस कारणले गर्दाखेरि पराक्रम बढ्नेछ अनि शरीरमा पनि स्फूर्तिपना जाग्नेछ। दाजुभाइ, इष्टमित्र आदिसँग पनि अझ तपाईँका भावनाहरू चाहिँ मिल्नेछन् र विचारमा एकरूपता आउने कारणले गर्दाखेरि आज तपाईँको मन त्यसै त्यसै पनि हर्षित हुन सक्छ। तपाईँले बोलेका, तपाईँले गरेका कुनै पनि कामहरूमा अरूले समर्थन जनाउन सक्ने दिन पनि रहेको छ भने आफूलाई मनपर्ने कुनै पनि भौतिक वस्तुहरू चाहिँ आफूले प्राप्त गर्न सक्ने स्थिति पनि ज्यादा रहन्छ। आज मेहनतीहरूका लागि भने एकदमै राम्रो दिन मान्नु पर्दछ अनि धर्म कर्मप्रति पनि केही आस्थाहरू ज्यादा जाग्न सक्ने दिन रहेको छ। अग्रज व्यक्तिहरूसँग चाहिँ तपाईँको केही हेलमेलहरू बढ्न सक्ने स्थिति पनि रहेको छ। आज स्वास्थ्य स्थिति त्यस्तो नकारात्मक देखिँदैन। खानपानका स्थितिहरू सुधारात्मक नै देखिन्छ, यानि कि सुधार नै रहन सक्छ, तर पूर्ण हेलचेक्र्याइँ भने आफूले नगर्नुहोला। प्रेममा सफलता मिल्नेछ। वैवाहिक जीवन सामान्य सन्तोषप्रद छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह रहन्छ। शुभ रङ आजको रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कन्या राशि, इष्ट देवता हनुमान। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा 10 पटक जपेर कार्यमा अगाडि बढ्नुहोला, लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 75% रहनेछ।
जेमिनाई मिथुन राशि,
का की कु घ ङ छ के को ह यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको मिथुन राशि पर्छ। मिथुन राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहन्छ त भन्दा प्रातःकालमा बिहानको 8:38 सम्म चन्द्रमा तपाईहरुको आफ्नै राशिमा मिथुन राशिमै रहिरहेको अवस्था देखिन्छ। त्यस पछाडि फेरि तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा प्रवेश गर्ने देखिन्छ। आफ्नै राशिमा चन्द्रमा रहिरहेको अवस्था र आफ्नै राशिमा राहु पनि बसिरहेको अवस्थाले चन्द्रमा र राहुको युति भइरहेको अवस्था देखिन्छ। त्यसै कारणले गर्दा चन्द्रमा मन र मस्तिष्कको कारक हो। आफूले मनलाई नियन्त्रण गर्नुपर्ने दिन रहेको छ। बिहानको 8:38 सम्म चाहिँ अलिकति राहुले चाहिँ आफ्ना कार्यक्षेत्रहरूलाई बिगार्न सक्ने स्थितिहरू पनि ज्यादा रहन्छ। मस्तिष्कमा नकारात्मक चिजहरू चाहिँ खेल्न सक्ने स्थितिहरू पनि ज्यादा रहन्छ। तर पूर्ण डराउनु पर्ने स्थिति चाहिँ होइन। ती नकारात्मकताहरूलाई चाहिँ हटाउनका लागि विभिन्न उपायहरू पनि सुल्झनेछ अनि पति पत्नी बीचमा भएका ती नकारात्मक टीका टिप्पणीहरूलाई पनि दूर गर्न सक्नुहुन्छ। विभिन्न उपायहरू पत्ता लाग्न सक्छ। विपरीत लिङ्गीप्रति अलिकति मोहित हुन सके तापनि साथ र समर्थन पनि उत्तिकै प्राप्त गर्न सकिन्छ भन्ने खालको समय रहेको छ। बिहानको 8:38 उता चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा बाणीका घरमा, कुटुम्बका घरमा, धनका घरमा जाने भएका कारणले गर्दा त्यहाँबाट तपाईको बाणी बोली चाहिँ प्रभावकारी रहनेछ। कसैलाई बोलेर चाहिँ तपाईले प्रभावित बनाउन सक्नुहुन्छ भने तपाईले चाहिँ कसैलाई ऋण धन आदि दिनुभएको थियो भने आज उठाउने प्रयास गर्नुभयो भने तपाई सफल हुन सक्ने स्थिति पनि ज्यादा रहन्छ। कुटुम्बसँगको सम्बन्ध तपाईको राम्रो रहन्छ र आज घरायसी कुनै पनि खेलहरूमा तपाई रमाउन सक्ने दिन पनि रहेको छ र आज तर्क बहसमा चाहिँ आफ्नो जित पनि हुन्छ भन्ने खालको समय रहेको छ। भविष्यमा लगानी गर्नका लागि कुनै पनि भावी योजनाहरू तपाईहरूले बनाउन सक्नुहुन्छ। कुनै पनि व्यापारप्रति लक्षित गरेर अथवा कुनै पनि कार्यप्रति लक्षित गरेर गरेका कामबाट प्रशस्त लाभ पनि लिन सक्ने दिन चाहिँ रहेको छ। श्रमको समुचित मूल्याङ्कन हुन सक्ने दिन, नयाँ ज्ञानको उदय हुन सक्ने दिन रहेको छ भने कृषि र पशुपालन आदिका क्षेत्रमा रहनेहरूका लागि सामान्य लाभदायी दिन मान्न सकिन्छ। पितृधनको उपयोगबाट विशेष फाइदा उठाउन सक्ने दिन पनि रहेको छ। घर परिवारका सदस्यहरूसँग तपाईको विचार मिल्नेछ। प्रेममा पनि सफलता प्राप्त गर्न सकिन्छ भने वैदेशिक क्षेत्रमा पनि आफूले चाहिँ सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। स्वास्थ्य स्थिति सामान्य सकारात्मक नै देखिन्छ। खानपानमा तपाईहरूले अलिकति हेलचेक्राइ नगर्नुहोला, त्यो भए अवश्य पनि राम्रो हुन्छ। शुभ अङ्क आजको दिनको 9 अङ्क रहनेछ भने राशि स्वामी सदैव तपाईहरूको बुध ग्रह रहनेछ। शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा उत्तर। सहयोगी राशि वृष राशि, इष्टदेवता चित्रगुप्त। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पटक जप्दै कार्यमा अगाडि बढ्नुहोला, लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
क्यान्सर कर्कट राशि,
हि who हे हो डाडी डुडे डो यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको कर्कट राशि पर्छ। कर्कट राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहन्छ त भन्दा बिहानको 8:38 सम्म चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा रहने, त्यस पछाडि तपाईहरुको आफ्नै राशिमा चन्द्रमाको उपस्थिति देखिन्छ। यस कारणले हेर्दाखेरि अलिकति प्रातःकालको समय तपाईहरुका लागि त्यति राम्रो नहुन सक्छ। विभिन्न कार्यक्षेत्रहरूमा बाधा व्यवधान र झन्झटहरू बेहोर्नुपर्ने स्थितिहरू आउन सक्छ। अलिकति बिहानै चाहिँ आफ्नो शिर पीडा हुन सक्ने स्थितिहरू ज्यादा रहन्छ। आफू कार्यक्षेत्रमा खट्नका लागि जाँगरहरू चल्दैन, त्यसै त्यसै शिथिलताको महसुसहरू आफूलाई हुन सक्दछ। खर्च गर्नका लागि मन लालायित हुन सक्ने स्थितिहरू र खर्चको मात्राहरूमा वृद्धि हुन सक्ने स्थितिहरू पनि ज्यादा रहन्छ। अलिकति आफूसँग भएका बहुमूल्य चिजवस्तुहरू हराउन सक्ने अथवा गुम्न सक्ने स्थितिहरू पनि ज्यादा रहन्छ र आफ्नो चाहिँ सोच्न सक्ने क्षमतामा अलिकति कमजोर भएको महसुस तपाईँले गर्नुहुन्छ र कसैलाई ठुलो निर्णय दिनु छ भने अथवा नयाँ लगानी गर्नु छ भने तपाईहरुले चाहिँ बिहानको 8:38 सम्म चाहिँ ज्यादा सचेत रहनु राम्रो हुन्छ। खानपानमा पनि आफूले हेलचेक्राइ ज्यादा गर्नु हुँदैन अनि स्वास्थ्यमा ज्यादा ख्याल पुर्याउनु पर्ने समय रहेको छ। अनि बिहानको 8:38 उता केही समय सुधार चाहिँ हुन्छ र तपाईको आफ्नै राशिमा चन्द्रमाको उपस्थिति हुँदा स्वराशि अन्न लाभ भन्ने फल चन्द्रमाले दिइरहेको अवस्था रहन्छ। कृषि क्षेत्रमा रहनेहरूका लागि केही लाभदायी समय मान्न सकिन्छ। त्यहाँबाट उता तपाईँ चाहिँ पशु चौपाया दौपाया आदिका कुनै पनि कार्यहरूमा चाहिँ खटिराख्नु भएको छ भने अवश्य पनि लाभ लिन सक्नुहुन्छ भने राजनीतिक र सामाजिक क्षेत्रमा पनि वर्चस्व स्थापना तपाईँले गर्न सक्नुहुन्छ। समर्थकहरू बढ्न सक्दछन् र सहयोगीहरूले पनि आफूलाई समर्थन दिन थाल्दछन् र उत्साह र जाँगरमा पनि वृद्धि हुन्छ। शारीरिक शिथिलता चाहिँ बिस्तारै हराउँदै जान्छ र लगानी र श्रमको पनि उचित मूल्य प्राप्त गर्न सक्ने समय रहन्छ। स्वास्थ्य स्थिति पनि मजबुत बन्न सक्छ र आफूमा भइरहेका ती कमी कमजोरीहरू पनि हराउँदै जान्छन्, सुधार गर्न सकिन्छ। डर र त्रास भयहरू पनि हराउँदै जान्छ र शुभचिन्तकहरूले पनि राम्रो सल्लाह र सुझाव दिन्छन् र अरूको भावनाको आफूले वास्ता गर्न सकिन्छ र घर परिवारका सदस्यहरूलाई पनि केही सल्लाह सुझाव आफूले दिन सकिन्छ र प्रेममा पनि सफलता मिल्छ। अनि पति पत्नी बीचमा पनि सकारात्मक भावनाहरूको उदय हुन्छ, मेलमिलापका वातावरणहरू बन्छ भन्ने खालको समय चाहिँ रहेको छ। वैदेशिक क्षेत्रमा पनि तपाईले त्यति बेफाइदा चाहिँ झेल्नु पर्दैन भन्ने खालको स्थिति रहेको छ। बिहानको 8:38 सम्म ज्यादा आफूले सचेत रहनुपर्छ र त्यहाँबाट उता पनि केही केही सचेत रहे तापनि त्यस्तो ठुलो आफूलाई हानि हुने स्थिति चाहिँ देखिँदैन। शुभ अङ्क तपाईहरुका लागि आज 3 अङ्क, राशि स्वामी सदैव चन्द्र ग्रह रहन्छ। शुभ रङ कालो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि वृष राशि, इष्टदेवता सरस्वती। आजको दिनको सुरुवातमा कुनै पनि काममा अगाडि बढ्नु अघि ओम सरस्वती नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढ्नुहोला, लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 50% रहनेछ।
लियो सिंह राशि,
मा मी मु मे मो टा टी टु टे यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको सिंह राशि पर्छ। सिंह राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहन्छ त भन्दा बिहानको 8:38 सम्म चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट लाभस्थानमा 11औं भावमा रहने, त्यस पछाडि 12औं भावमा खर्चको घरमा चन्द्रमाको उपस्थिति रहने देखिन्छ। त्यसै कारणले गर्दा आज आफूले हाँकेका ताकेका कामहरू बिहानैको समयमा चाहिँ पुरा गर्न सकिन्छ कि भन्ने खालको समय छ। तर राहु पनि चन्द्रमाकै साथमा बसिरहेको अवस्थाले गर्दाखेरि चाहिँ आएका क्षेत्रहरू चाहिँ पूर्ण मजबुत नहुन सक्दछ। अनि बौद्धिक क्षेत्रमा भने आफूलाई केही न केही लाभ हुन सक्छ। छोराछोरीका कुनै पनि कार्यक्षेत्रहरूबाट चाहिँ आफूले सुख र सन्तोष प्राप्त गर्न सक्ने स्थितिहरू ज्यादा रहन्छ। कुनै पनि प्रतिस्पर्धामा आफूले हार खानु पर्दैन, तर्क शक्ति अवश्य पनि बढ्छ र कुनै पनि विवादित विषयहरूलाई चाहिँ हल गर्न सकिन्छ। घर परिवारका सदस्यहरूसँग घुलमिल हुन सकिन्छ। आफ्ना विचारहरूलाई चाहिँ अरूले अनुसरण गर्न सक्दछन्। निर्णायक क्षमतामा पनि अवश्य वृद्धि हुन्छ। अनि वैदेशिक क्षेत्रमा रहनेहरूलाई पनि केही राम्रो चाहिँ शुभ समाचारहरू प्राप्त गर्न सक्ने स्थितिहरू पनि रहन्छ र सुख सन्तोषको अनुभूति आफूलाई हुन सक्दछ। अनि आफ्नो कार्यक्षेत्रमा आफू खट्न सक्ने भएका कारणले गर्दाखेरि सहयोगीहरूले पनि आफूलाई साथ र सहयोग र समर्थन जनाउन सक्दछन्। आफूभन्दा अग्रज व्यक्तिहरूले पनि आफूलाई विभिन्न कार्यक्षेत्रहरूमा हौसला दिन सक्ने र आशीर्वाद आफूले पनि अग्रज व्यक्तिहरूको लिन सक्ने स्थितिहरू ज्यादा रहन्छ। तर बिहानको 8:38 देखि उता चाहिँ अलिकति खर्चका मात्राहरूमा वृद्धि हुन सक्ने स्थिति ज्यादा रहन्छ र मिठो खान मन लाग्ने स्थितिहरू ज्यादा रहन्छ र अरूले गरे भनेका कामको आफूले अनुसरण गर्नुपर्ने स्थितिहरू ज्यादा रहन्छ। अरूको विचारले आफूलाई प्रभावित बनाउन सक्छ, बिचौलियाहरूले फसाउन सक्दछन्। आफ्ना नजिकैका मित्रहरूको पनि पूर्ण ठुलो भरोसा आफूले गर्नुपर्ने स्थिति चाहिँ होइन। आश मारेका कुनै पनि कामहरूप्रति चाहिँ आफू ज्यादा खट्नुपर्ने स्थितिहरू रहन्छ र कामहरूमा पनि विभिन्न त्रुटिहरू नआउला भन्न सकिँदैन। अनि आफ्ना दिमागमा चाहिँ नकारात्मक सोच विचारहरू आउन सक्ने स्थिति ज्यादा रहन्छ। भय, डर र त्रासले जरो गाड्न सक्ने स्थितिहरू ज्यादा रहन्छ। आफूले चाहेका सेवा सुविधाहरू चाहिँ आफूले लिन नसक्ने स्थितिहरू ज्यादा रहन्छ। माया प्रेममा पनि आफ्ना विचारहरू नमिल्न सक्ने स्थितिहरू ज्यादा रहन्छ। घर परिवारका सदस्यहरूसँग भयो अथवा पति पत्नी बीचमा पनि आफ्ना विचारहरू नमिल्न सक्ने स्थितिहरू ज्यादा रहन्छ। समग्रमा हेर्दाखेरि बिहानको 8:38 सम्म तपाईहरुका लागि समय राम्रो नै देखिन्छ, सुधारोन्मुख नै देखिन्छ, तर पूर्ण हेरचाह आफूले गर्नु हुँदैन। त्यहाँबाट उता पनि विभिन्न स्वास्थ्य स्थितिका क्षेत्रमा भयो, खानपानका क्षेत्रमा भयो, आफूले पूर्ण हेरचाह गर्नुपर्ने समय छैन र चन्द्रमाले पनि त्यही स्थिति जनाइरहेको अवस्थामा हामी सचेत रहनु चाहिँ राम्रो हुन्छ। शुभ अङ्क तपाईहरुको आज 6 अङ्क रहनेछ। राशि स्वामी सदैव सूर्य ग्रह रहनेछ। शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण। आजका लागि सहयोगी राशि कुम्भ राशि, इष्टदेवता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको प्रातःकालमा, दिनको सुरुवातमा तपाईहरुले ओम महालक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढ्नुहोला, लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 35% रहनेछ।
भर्गो कन्या राशि,
टोपापी पुषण ठ पे पो यी अक्षरबाट तपाईहरुको नाम उच्चारण हुन्छ भने तपाईहरुको कन्या राशि पर्छ। कन्या राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति विचार गर्दा बिहानको 8:38 चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट दशौं भावमा रहने र सुखम भन्ने फल दिने, त्यस पछाडि चाहिँ 11औं भावमा प्रवेश गर्ने देखिन्छ। यस कारणले हेर्दाखेरि आज विशेष आश मारेका फल प्राप्त हुन सक्ने दिन पनि रहेको छ भने कुनै पनि कार्यक्षेत्रहरूको चाहिँ गोप्य रहस्य पत्ता लाग्न पनि सक्छ। आज कर्ममा चाहिँ ज्यादा विश्वास गरेर अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। दशौं भावमा चन्द्रमा रहँदा राहु पनि सँगै रहने स्थिति देखिन्छ र राहु र चन्द्रमाको युतिले गर्दाखेरि चाहिँ अलिकति मन भड्कन सक्ने स्थिति पनि ज्यादा रहन्छ। नकारात्मक सोच विचारहरूले डेरा जमाउन सक्ने स्थिति पनि ज्यादा रहन्छ। शत्रुहरू चाहिँ हाबी हुन सक्ने स्थिति ज्यादा रहन्छ। शत्रुहरूको सामना गर्दै आफू अगाडि बढ्नुपर्ने दिन चाहिँ रहेको छ। बिहानको 8:38 यो स्थितिहरू रहन सक्छ ज्यादा, तर त्यहाँबाट उता यी स्थितिहरू सबै सुधार हुँदै हुँदै जानेछ र आफ्नो कार्यक्षेत्रमा अवश्य पनि लाभ मिल्न सक्ने दिन रहेको छ। आफ्नो काममा आफू जागरुक बन्न सक्ने दिन रहेको छ। नयाँ सोचहरू तपाईले बनाउन सक्नुहुन्छ, नयाँ योजनाहरू बनाउन सक्नुहुन्छ भने पैतृक सम्पत्ति आदिको परिचालन गर्न सक्ने दिन पनि रहेको छ। सट्टापट्टाका कुनै पनि कामहरूमा चाहिँ आफूले लाभ लिन सकिन्छ र आज विशेष त कुनै पनि प्रतिस्पर्धामा बौद्धिक भयो अथवा घरायसी कुनै पनि शारीरिक प्रतिस्पर्धा भयो त्यसमा चाहिँ आफूले लाभ लिन सक्ने दिन पनि रहेको छ। सहयोगीहरू भेटिनेछन्, सहयोगीहरूले राम्रो साथ र समर्थन दिनेछन्, तपाईले बोलेका कुराहरूलाई समर्थन जनाउनेछन्, तपाईको विचारहरूको अनुसरणहरूले गर्नेछन् भने काममा सोचे जस्तै सफलता मिल्न सक्ने दिन पनि रहेको छ। सानो प्रयत्नले सानातिना कामहरू बन्न सक्ने दिन रहेको छ। घरायसी कुनै पनि काम कृत्यहरूमा आफू खट्न सक्ने दिन पनि रहेको छ भने आज तपाईले चाहिँ अग्रज व्यक्तिहरूको आशीर्वाद पनि प्राप्त गर्न सक्ने दिन रहेको छ। सन्तानका क्षेत्रबाट पनि आफूले लाभ लिन सकिन्छ। बौद्धिक क्षमतामा वृद्धि हुनेछ। अध्ययन तथा अध्यापनका क्षेत्रमा खटिरहने विद्यार्थीले चाहिँ आज विशेष त कुनै पनि नयाँ नोटहरू तयार पार्दै हुनुहुन्छ भने निकै राम्रो दिन मान्न सकिन्छ। नयाँ ज्ञान तपाईले प्राप्त गर्न सक्नुहुन्छ र खोज तथा अनुसन्धानका क्षेत्रमा लाग्नेहरूले विशेष लाभ लिन सक्ने दिन रहेको छ। प्रेममा पनि सफलता मिल्नेछ भने एक अर्कालाई बुझ्न सक्नाले पनि आजको दिन एकदमै राम्रो रहनेछ। पति पत्नी बीचमा पनि आज रायहरू विशेष मिल्न सक्ने दिन रहेको छ। वैदेशिक क्षेत्रमा पनि आफूलाई घाटा हुन सक्ने दिन चाहिँ होइन, तर हेलचेक्राइ भने पटक्कै आफूले गर्नु हुँदैन। स्वास्थ्य स्थिति राम्रै रहला। शुभ अङ्क तपाईहरुको आज 5 अङ्क रहनेछ। राशि स्वामी सदैव बुध ग्रह रहनेछ। शुभ रङ पहेँलो रङ रहनेछ। आजको शुभ दिशा पूर्व दिशा। सहयोगी राशि आजका लागि तुला राशि रहनेछ भने इष्ट देवता कुल देवता। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको प्रातःकालमा तपाईहरूले कुलदेवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 19 पटक जप्दै कार्यमा अगाडि बढ्नुहोला, लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 75% रहनेछ।
लिब्रा, तुला राशि,
रा री रु रे रो ता ती तु ते यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको तुला राशि पर्छ। तुला राशि हुने जनहरूका लागि आजको दिन विचार गर्दा बिहानको 8:38 चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहने, त्यस पछाडि दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा रहने देखिन्छ। यस कारणले हेर्दाखेरि आज भविष्यका लागि विशेष काममा जग बसाउने मौका चाहिँ मिल्न सक्छ, तर आज नयाँ योजना बनाउनु चाहिँ तपाईका लागि त्यति राम्रो नहुन सक्छ, किनकि आज घात बार पनि तपाईहरुका लागि रहेको छ। सट्टापट्टाका कुनै पनि कामहरू गर्दा पनि आफूले अलिकति सजग हुनुपर्ने दिन चाहिँ रहेको छ। बिहानको 8:38 चन्द्रमाकै साथमा राहु पनि रहने हुन्छ। चन्द्रमा मनको कारक हो, त्यसैले गर्दा मन अलिकति अनियन्त्रित हुन सक्ने दिन पनि रहेको छ। नियन्त्रण आफ्नो मनलाई गरेर काममा आफू नीति निरन्तर लागि परेर खट्नेहरूका लागि भने अवश्य लाभदायी समय मान्न सकिन्छ अरू दिन भन्दा पनि आज। अनि पराक्रम पनि आज बढ्न सक्छ भने शरीर स्फूर्तिलो रहन सक्ने दिन पनि रहेको छ। शत्रुहरू परास्त हुनेछन् अनि आज दाजुभाइ तथा इष्टमित्र आदिले पनि तपाईको कार्यको सराहना गर्न सक्ने दिन रहेको छ। विचारको चाहिँ अनुसरण गर्न सक्ने दिन रहेको छ। आज सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ अनि धर्म कर्मप्रति केही आस्था जाग्न सक्ने दिन पनि रहेको छ। परोपकारजन्य क्रियाकलापमा समय बिताउन मन लाग्नेछ भने आज अग्रज व्यक्तिहरूको गाली पनि तपाईका लागि आशीर्वाद बन्न सक्ने दिन रहेको छ।
रोकिएका कामहरू सम्पादन गर्नका लागि कुनै पनि उपायहरू सुल्झन सक्ने दिन रहेको छ, यानि कि उपायहरू निकाल्न सक्नुहुन्छ र समस्याहरू सुल्झन सक्छ। आज कुनै पनि कामको जिम्मेवारी वहन गर्नुपर्ने स्थितिहरू पनि आउन सक्छ भने अनि आज शत्रुहरूले कुनै पनि चलखेलहरू बढाउने प्रयास चाहिँ गर्न सक्दछन्, तिनीहरूको चाहिँ विचार गरेर आफू अगाडि बढ्नुहोला। बौद्धिक क्षमतामा वृद्धि हुन सक्ने दिन रहेको छ। सैद्धान्तिक विचारहरूले चाहिँ अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ आज भने विद्यार्थी वर्गका लागि पनि दिन राम्रो मान्न सकिन्छ। प्रेम प्रसङ्गमा रमाउन सक्ने दिन रहेको छ। आज तपाईँ घर परिवारबाट टाढा हुनुहुन्छ भने घर परिवारका इष्टमित्रहरूसँग केही वार्तालाप ज्यादा हुन सक्ने दिन पनि रहेको छ। माया मोह ज्यादा बढ्न सक्ने दिन हो भने ज्यादा काममा पनि आरामताको महसुस हुन सक्ने दिन रहेको छ। चिन्ता, भय, डर र यी विभिन्न त्रासहरू चाहिँ अलिकति कमी हुन सक्ने दिन पनि रहेको छ। खानपान रहनसहनलाई अलिकति आफूले विचार गरेर अगाडि बढ्नुहोला, त्यो भए स्वास्थ्य स्थिति पनि त्यस्तो हानिकारक चाहिँ आज रहेको छैन। वैदेशिक क्षेत्र लाभदायक मान्न सकिन्छ। तपाईहरुका लागि आज शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा उत्तर दिशा। आजका लागि सहयोगी राशि सिंह राशि, इष्ट देवता काल भैरव। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम काल भैरवाय नमः यो मन्त्रलाई 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
तो नानी नु ने नो या यु यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको वृश्चिक राशि पर्छ। वृश्चिक राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहन्छ त भन्दा बिहानको 8:38 चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट अष्टम भावमा रहने, त्यस पछाडि नवम भावमा भाग्य भावमा चन्द्रमाको प्रवेश हुने देखिन्छ। दिनको सुरुवातमा मनमा कता कता निराशा भावहरू उत्पन्न हुन सक्छ। डर चिन्ताले चाहिँ आफूलाई सताउन सक्ने स्थितिहरू ज्यादा रहन्छ। आफ्ना प्रतिष्ठाहरू जोगाउनका लागि ज्यादा मेहनत गर्नुपर्ने दिन पनि रहेको छ। र बिहानको 8:38 चाहिँ अलिकति शरीर चाहिँ कमजोर भएको अनुभूतिहरू हुन सक्ने स्थिति ज्यादा रहन्छ। खानपानमा ज्यादा हेलचेक्राइ आफूले नगर्नुहोला। स्वास्थ्य बिग्रन सक्ने स्थितिहरू ज्यादा रहन्छ। गरेका कामहरूबाट आफूले अपजस खेप्नुपर्ने स्थितिहरू ज्यादा रहन्छ। गृहिणीहरूले पनि घर परिवारका सदस्यहरूको इच्छा पूर्ति गर्नका लागि अलिकति ज्यादा मेहनत गर्नुपर्ने स्थितिहरू ज्यादा रहन्छ। बिहानै घर परिवारका सदस्यहरूसँग चाहिँ आफ्ना विचारहरू नमिल्दाखेरि अलिकति विवाद पनि सृजना हुन सक्छ र चिडचिडेपनालाई आफूलाई ज्यादा सताउन सक्ने स्थितिहरू पनि रहन्छ। आफूले गरेका कामहरू समयमा पुरा नहुन सक्छ, तर 8:38 उताको समय केही सुधार भएर जानेछ। धर्म कर्मप्रति केही आस्थाहरू ज्यादा जाग्न सक्ने स्थितिहरू रहन्छ। आस्तिकताले आफूलाई चाहिँ अलिकति राम्रो बनाउँछ भने मनका डर र त्रासहरू पनि हराउँदै जानेछ। मान सम्मानका योगहरू त्यहाँबाट उता प्राप्त भइरहेको अवस्था पनि देखिन्छ। परिवारजनसँग आत्मीयता अवश्य पनि बढ्छ भने आफूले गरेका छोटामोटा कामहरूबाट आफूलाई लाभ पनि मिल्दै जान्छ। गरेका कामहरूले चाहिँ सफलता दिने भएका कारणले गर्दा तपाईँको मन फुरुङ्ग रहन सक्छ, शरीर फुरुङ्ग रहन सक्छ भने आज विशेषतः इच्छा शक्तिहरू पनि बढ्न सक्ने दिन रहेको छ। रचनात्मक कार्य शुभारम्भ गर्न सकिन्छ। प्रेम र मित्रताको बन्धन पनि कसिन्छ भने आज आफूले कुनै पनि नयाँ योजनाहरू बनाउन सक्नुहुन्छ। आफ्ना विचारहरू चाहिँ अरू भए ठाउँमा चाहिँ आफूले राख्न सक्नुहुन्छ। घर परिवारबाट टाढा हुनुहुन्छ भने आज घर परिवारका सदस्यहरूको अलिकति ज्यादा चिन्ता बढे तापनि वार्तालापद्वारा ती चिन्ताहरूलाई चाहिँ हटाउन सक्ने दिन पनि रहेको छ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि त्यस्तो खराब दिन चाहिँ मान्न सकिँदैन, तर हेलचेक्राइ पनि आफूले गर्नु हुँदैन। आहार विहार र रहनसहनमा विशेष सतर्क भएर अगाडि बढ्नुहोला। स्वास्थ्य स्थिति राम्रो रहन सक्दछ। विद्यार्थीवर्गका लागि पनि नयाँ खोज गर्दै हुनुहुन्छ भने दिन राम्रो रहेको छ। घरमा बसेर कुनै खेलहरू तपाईँले खेल्दै हुनुहुन्छ, शारीरिक कुनै पनि खेल भयो अथवा बौद्धिक कुनै पनि प्रतिस्पर्धा भयो, त्यसमा पनि आफ्नो जित हुन्छ भन्ने खालको समय चाहिँ रहेको छ। हार खाने समय होइन, एकदमै समय बिहानको 8:38 उता राम्रो मान्न सकिन्छ। शुभ अङ्क तपाईहरुका लागि 7 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह रहन्छ। शुभ रङ गुलाबी रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि वृष राशि, इष्ट देवता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम गृह लक्ष्मी नमः यो मन्त्रलाई 23 पटक जप्दै कार्यमा अगाडि बढ्नुहोला, लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 50% रहनेछ।
सेजिटेरियस धनु राशि,
हे यो भा भी भू ध फ ढ भे यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको धनु राशि पर्छ। बिहानको 8:38 चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा रहने, त्यस पछाडि आठौं भावमा प्रवेश गर्ने देखिन्छ।
यस कारणले हेर्दाखेरि आज दिनको सुरुवातमा तर्क शक्ति बढ्न सक्ने दिन रहेको छ। इच्छा शक्ति पनि केही ज्यादा हुन सक्छ। विवाद आदिलाई सुल्झाउन सक्ने दिन रहेको छ। कुनै पनि बहस आदिमा चाहिँ आफ्नो हार नहुने देखिन्छ। आज बिहानको 8:38 चन्द्रमा सातौं भावमा पत्नीका घरमा रहेर साथमा राहु पनि बसिरहेको अवस्था छ। त्यसै कारणले गर्दाखेरि चाहिँ आज पति पत्नी बीचमा चाहिँ इच्छा शक्तिहरू ज्यादा बढ्न सक्ने दिन पनि रहेको छ। आश मारेका कामहरू चाहिँ बढ्न सक्ने दिन पनि हो, तर मनलाई नियन्त्रण गरेर अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ। आज धेरै आफू बहकिनु राम्रो हुँदैन। गरेको प्रयासमा सफलता अवश्य पनि मिल्न सक्ने दिन चाहिँ रहेको छ। शुभचिन्तकहरू बढ्नेछन् र आफूले गरेका हाँकेका ताकेका कामहरूमा केही सफलता पनि प्राप्त गर्न सक्नुहुन्छ। गृहिणीहरूले पनि जस प्राप्त गर्न सक्ने दिन रहेको छ। भोग विलासितातर्फ अलिकति ज्यादा ध्यानाकर्षण बढ्छ कि भन्ने खालको दिन पनि रहेको छ। आज खुसी र उमङ्गको वातावरण सृजना हुन सक्ने दिन पनि रहेको छ। तर बिहानको 8:38 उता अलिकति कार्यक्षेत्रमा सतर्क ज्यादा हुनुपर्छ। विशेषतः खानपान रहनसहनमा आफूले हेलचेक्राइँ पटक्कै गर्नु हुँदैन। स्वास्थ्य स्थितिमा गडबडी आउन सक्ने स्थितिहरू ज्यादा रहन्छ। आफूभन्दा अग्रज व्यक्तिहरूबाट चाहिँ आफूले गाली गलोजहरू खेप्नुपर्ने अवस्थाहरू ज्यादा आउन सक्छ र घरका सदस्यहरूको चाहिँ ज्यादा चिन्ता बढ्न सक्ने दिन पनि रहेको छ। सुखद समाचारभन्दा दुखद समाचारले चाहिँ आफ्ना मनहरू चाहिँ अलिकति बिरोलिन सक्ने दिन रहेको छ। बन्द व्यापार आदिका क्षेत्रमा आफू खट्न सकिँदैन। आयका क्षेत्रहरू बन्द हुन सक्ने स्थिति ज्यादा रहन्छ। दाम्पत्य जीवनमा पनि केही खटपटहरू उत्पन्न हुन सक्छ, विचारहरू मिल्दैन। अनि आज तपाईँ चाहिँ वैदेशिक क्षेत्रमा रहिराख्नु भएको छ, विदेशमा बसेर काम गरिराख्नु भएको छ भने यहाँ पनि अलिकति आफू सतर्क रहनुपर्छ। धारिला चिजवस्तु आदिको प्रयोग गर्दाखेरि ज्यादा सतर्क रहनुपर्ने दिन रहेको छ र आफ्नो विचार चाहिँ अरूले अनुसरण गर्दैनन् कि आफूले बोलेका कुराहरूको विपरीत अर्थ लगाइदिन्छन् कि भन्ने खालको दिन पनि रहेको छ। दण्ड जरिमाना तिर्नुपर्ने अवस्थाहरू आउन सक्छ आफ्नो सानो गल्तीले गर्दाखेरि, हेलचेक्राइले गर्दाखेरि। यी सबै कुराहरूमा चाहिँ आफूले विचार गरेर अगाडि बढ्नुपर्ने दिन रहेको छ र आफ्ना साथी सङ्गीहरू पनि आफूबाट अलिकति टाढा हुन सक्ने दिन रहेको छ। विशेष आफूले हेलचेक्राइँ पटक्कै गर्नु हुँदैन। आज बिहानको 8:38 भन्दा अगाडिको समय तपाईहरुका लागि सकारात्मक देखिन्छ। आजका लागि शुभ अङ्क तपाईहरुको 8 अङ्क रहनेछ। शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि मिथुन राशि रहनेछ। इष्टदेवता शिवजी। आजको दिनको सुरुवातमा कुनै पनि काममा अगाडि बढ्नु अघि तपाईहरुले ओम शिवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल केवल 30% रहनेछ।
क्याप्रिकन मकर राशि,
भोजजी खिखु खेखो गागी यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको मकर राशि पर्छ। मकर राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहन्छ त भन्दा बिहानको 8:38 चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा रहने, त्यस पछाडि चन्द्रमाले सातौं भावमा प्रवेश गर्ने देखिन्छ। आज विशेषतः आफ्ना इच्छा शक्तिहरू पूरा हुन सक्ने दिन पनि हो, तर दिनको सुरुवातमा अलिकति रिस राग पनि आफूमा बढ्न सक्दछ। मनलाई नियन्त्रण गरेर अगाडि बढ्नु पर्ने स्थिति रहेको छ, किनकि तपाईको चन्द्रमासँगै चाहिँ बिहानको 8:38 राहु पनि रहने देखिन्छ। त्यसै कारणले गर्दाखेरि अलिकति पैतृक धन सम्पत्ति आदिको उपयोगमा पनि आफूलाई विभिन्न बाधा व्यवधानहरू आउन सक्ने स्थितिहरू ज्यादा रहन्छ। अनि आफू काममा अगाडि बढ्दै गर्दाखेरि काममा विभिन्न त्रुटिहरू देखा पर्ने स्थितिहरू ज्यादा रहन्छ। हतारमा आफू काममा अगाडि बढिन्छ कि भन्ने खालको दिन पनि रहेको छ। गृहिणीहरूले चाहिँ अलिकति बिहानैको समयमा आफ्नो काम धन्दामा ज्यादा मेहनत गर्नुपर्ने स्थिति रहन्छ। अरूलाई प्रसन्न बनाउनका लागि चाहिँ आफूले कुनै पनि कदमहरू चाल्नुपर्ने स्थितिहरू ज्यादा रहन्छ। तर दिन ढल्किँदै जाँदा यी सबै कुराहरू सुधार हुँदै जानेछ र शत्रु पक्ष अलिकति वृद्धि भए तापनि उनीहरूको चलखेललाई आफूले चाहिँ थाहा पाउन सकिन्छ र आफू चाहिँ सतर्क भएर काममा अगाडि बढ्न सकिन्छ। पैतृक धन सम्पत्ति आदिको उपयोग गर्न सकिन्छ र त्यसबाट लाभ पनि उठाउन सकिन्छ। पठन पाठनका क्षेत्रमा विद्यार्थी वर्ग चाहिँ सक्रिय हुन सक्ने दिन पनि रहेको छ। घरमै बसेर पनि कुनै नयाँ कुराहरू तपाईँले सिक्न सक्नुहुन्छ। नयाँ ज्ञानले चाहिँ तपाईँलाई पछि गएर फाइदा दिन सक्छ भने आज विशेषतः श्रमको उचित मूल्याङ्कन हुन सक्ने दिन पनि रहेको छ। भविष्यका लागि कुनै पनि काममा जग बसाउने मौका मिल्न सक्छ। तत्काल ठूलो फाइदा नभए तापनि पछि गएर हरेक क्षेत्रमा चाहिँ आफू अगाडि बढ्नका लागि नयाँ नयाँ योजनाहरू, कार्य योजनाहरू तपाईहरूले बनाउन सक्ने दिन चाहिँ रहेको छ। वातावरणहरू अनुकूल भएको महसुस तपाईँले कुनै पनि कार्यक्षेत्रमा गर्नुहुन्छ भने आज दाम्पत्य सम्बन्ध पनि सुखद रहनेछ। भोग विलासितातर्फ अलिकति ध्यानाकर्षण बढ्न सक्ने दिन पनि रहेको छ। विपरीत लिङ्गीप्रति अलिकति ज्यादा मोहित भइन्छ कि भन्ने खालको समय पनि हो भने आज लेखन कार्यमा तपाईँ हुनुहुन्छ भने निकै नै राम्रो दिन मान्न सकिन्छ। सामाजिक र राजनीतिक क्षेत्रमा रहनेहरूका लागि पनि उच्च सम्मान चाहिँ मिल्न सक्ने दिन रहेको छ र तपाईँले चाहिँ कुनै पनि आफूभित्र रहेका प्रतिभाहरू चाहिँ बाहिर निकाल्न सक्ने दिन पनि रहेको छ। वैदेशिक क्षेत्रमा पनि आज सुख सन्तोष प्राप्त हुन सक्छ, खानपानमा केही निखारता आउन सक्छ, सुधार आउन सक्छ र स्वास्थ्य पनि अनुकूल रहन सक्छ, राम्रो रहन सक्छ भन्ने खालको समय चाहिँ आज देखिएको छ। शुभ अङ्क तपाईहरुका लागि आज 1 अङ्क रहनेछ। राशि स्वामी सदैव शनि ग्रह रहन्छ। शुभ रङ निलो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ आजको भने सहयोगी राशि वृष राशि, इष्ट देवता सरस्वती। आज कुनै पनि काममा अगाडि बढ्नु अघि दिनको सुरुवातमा ओम सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढ्नुहोला, अवश्य पनि लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि,
गु गे गो सासी सुसे सो the यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको कुम्भ राशि पर्छ। बिहानको 8:38 चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा रहने, त्यस पछाडि चन्द्रमाले छैटौं भावमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दाखेरि आजको दिनमा चाहिँ अलिकति समुदायको हितमा कुनै पनि कामहरू गर्न सकिन्छ कि भन्ने खालको समय रहेको छ। बौद्धिक क्षमतामा वृद्धि हुन सक्छ, तर शङ्का उपशङ्का पनि त्यत्तिकै हावी हुन सक्ने दिन रहेको छ, किनकि बिहानको 8:38 मिथुन राशिमै चन्द्रमा रहने र मिथुन राशिमै राहु रहिरहेको अवस्थाले गर्दाखेरि अलिकति आएका क्षेत्रहरू बन्द हुन सक्ने स्थितिहरू पनि ज्यादा रहन्छ। आज विशेष त कार्यमा चाहिँ ज्यादा खट्नुपर्ने स्थितिहरू पनि रहन्छ भने गृहिणीहरूले अलिकति प्रातःकालको समयमा पूर्ण जस प्राप्त गर्न सक्दैनन् कि भन्ने खालको समय हो। तर दिन ढल्किँदै जाँदा यी सबै कुराहरू चाहिँ हल हुँदै जानेछ र शत्रु पक्ष पनि कमजोर बन्दै जानेछन् र आज कुनै पनि सामाजिक उत्तरदायित्व चाहिँ वहन गर्नुपर्ने स्थितिहरू पनि हुन सक्छ। सामाजिक अभियन्ताहरूका लागि दिन राम्रो मान्न सकिन्छ। आज कुनै पनि नयाँ कुराहरू पत्ता लगाउन सक्ने दिन पनि रहेको छ भने विभिन्न जिम्मेवारीहरू हात पार्ने मौका पनि मिल्न सक्छ। आफ्नो क्षेत्रको नेतृत्व हात लागि हुन सक्छ अनि कीर्तिमानी काम गर्ने विभिन्न अवसरहरू प्राप्त हुन सक्ने दिन पनि रहेको छ। आँटेका हाँकेका ताकेका कामहरू बन्न सक्ने दिन हो आज। विशेष त घरका सानातिना छिटफुट कामहरूलाई बेलैमा समापन गर्न सकिन्छ भने दाजुभाइ इष्टमित्र आदिसँग पनि आफ्ना विचारहरू चाहिँ मिल्न सक्ने दिन रहेको छ र सहयोग पनि प्राप्त गर्न सक्ने दिन रहेको छ। आज उद्योग बन्द व्यापार आदिबाट ठूलो लाभ नमिले तापनि तपाईँ कुनै पनि कृषि क्षेत्रमा हुनुहुन्छ, पशु चौपाया दौपाया आदिका क्षेत्रमा खटिराख्नु भएको छ भने त्यसबाट सुख र सन्तोष प्राप्त गर्न सक्ने दिन चाहिँ रहेको छ। आज नयाँ लगानी गर्नुभन्दा पनि पुरानै कुनै पनि कामहरूप्रति चाहिँ आफूले सकारात्मक सोच राखेर अगाडि बढेको चाहिँ राम्रो हुन्छ। ठूलो धनराशि आज अरूलाई ऋण स्वरूप नदिएको चाहिँ राम्रो होला अथवा अग्रज व्यक्तिहरूको सल्लाह अवश्य लिनुहोला। घर परिवारमा आफूले सल्लाह गर्नुपर्ने दिन रहेको छ कुनै पनि कामहरूमा चाहिँ। अनि आज धर्म कर्ममा पनि केही आस्था जाग्न सक्ने दिन रहेको छ। भावी योजना बनाउनका लागि चाहिँ आज आफूभन्दा अग्रज व्यक्तिहरूसँग चाहिँ केही रायहरू आफूले लिनुपर्ने दिन पनि रहेको छ। वैदेशिक क्षेत्रमा लाभदायी दिन मान्न सकिन्छ भने प्रेमी प्रेमिकाका लागि पनि दिन राम्रो मान्न सकिन्छ। दाम्पत्य जीवन आज सुखद रहन सक्ने दिन रहेको छ भने सन्तान आज्ञाकारी हुन सक्ने दिन रहेको छ। आज विशेष फाइदाका लागि कुनै पनि कदमहरू अगाडि बढाउन चाहँदै हुनुहुन्छ भने दिन राम्रो चाहिँ मान्न सकिन्छ। तपाईहरुका लागि आज शुभ अङ्क 4 अङ्क रहनेछ। राशि स्वामी सदैव शनि ग्रह रहनेछ। शुभ रङ पहेँलो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि वृष राशि। इष्ट देवता दुर्गा देवी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
इदु थ झ य दे दो चाची यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको मीन राशि पर्छ। मीन राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन विचार गर्दा बिहानको 8:38 चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट चौथो भावमा रहने, त्यस पछाडि पाँचौं भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। आजको दिनको सुरुवातमा अलिकति कार्यहरूमा बाधा व्यवधान र झन्झटहरूको सामना गर्नुपर्ने स्थिति रहेको छ भने रिस राग र आवेगलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला। नकारात्मक सोच विचारहरूले डेरा जमाउन सक्ने दिन पनि रहेको छ। खानपान।
विशेष ध्यान नदिए स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्ने स्थिति ज्यादा रहन्छ। पतिपत्नी बीचमा पनि केही तालमेलहरू नमिल्न सक्ने समय रहन्छ। बिहानको 8:38 चौथो भावमा चन्द्रमा रहेका कारणले गर्दा पेट सम्बन्धी केही समस्याहरू नआउला भन्न सकिँदैन। अनि आफ्ना सन्तान आदिको इच्छा पूर्तिमा केही धन निवेश गर्नुपर्ने स्थितिहरू पनि आउन सक्छ। आफूले दिएका कुनै पनि विचारहरू चाहिँ अथवा आफूले दिएका कुनै पनि निर्णयहरूले चाहिँ तपाईँ आफैलाई हानि गर्न सक्ने दिन पनि रहेको छ। कुनै पनि कुरा बोल्दाखेरि तौलिएर बोल्नु राम्रो हुन्छ, सोचेर बोल्नु राम्रो हुन्छ र मातृपक्षसँग तपाईँको अलिकति केही तालमेलहरू नमिल्न सक्ने दिन पनि रहेको छ। तर समय ढल्किँदै जाँदा, दिन ढल्किँदै जाँदा बिहानको 8:38 उताको समय एकदमै सकारात्मक देखिन्छ। बौद्धिक विकास हुनेछ। पाँचौँ भावमा चन्द्रमाले प्रवेश गर्दाखेरि सन्तानहरू आज्ञाकारी रहनेछन् भने अध्ययन तथा अध्यापनका क्षेत्रमा खटिरहने विद्यार्थीवर्गले घरमा बसेर पनि कुनै नयाँ कुराहरूको ठोस परिणाम चाहिँ प्राप्त गर्न सक्ने दिन रहेको छ। नयाँ ज्ञान सिक्न सक्दछन् र आज नयाँ लेखहरू लेख्न चाहनेहरूका लागि पनि दिन राम्रो चाहिँ मान्न सकिन्छ। विशेषतः खोज अनुसन्धान आदिका क्षेत्रमा रहेकाहरूले नयाँ कुराहरू पत्ता लगाउन सक्ने दिन पनि रहेको छ। आज तपाईँको विचारको अनुसरण अरूले गर्न सक्दछन् भने आज अरूलाई प्रभावित बनाएर आफ्ना कामहरू बनाउन सक्ने दिन पनि रहेको छ। समाजसेवी तपाईँ बन्न सक्नुहुनेछ भने आफूभन्दा अलिकति गरिब गुर्बाको चाहिँ आफूले सहयोग गर्न सके अवश्य पनि आफूलाई राम्रो हुन्छ। वैदेशिक क्षेत्रमा आफूलाई लाभ मिल्न सक्ने दिन पनि रहेको छ। बन्द व्यापार आदिका क्षेत्रमा धेरै जागरुक भएर अगाडि बढ्न नसके तापनि नयाँ योजना तपाईँले बनाउनुहोला। त्यो योजनाले पछि गएर अवश्य पनि आफूलाई लाभ दिन सक्ने दिन रहेको छ। आज अग्रज व्यक्तिहरूको आशीर्वाद लिनुहोला, तपाईँका लागि राम्रो रहन्छ। धर्म कर्मप्रति केही आस्था जाग्न सक्ने दिन पनि रहेको छ भने प्रेममा सफलता मिल्नेछ। पति पत्नी बीचमा चाहिँ ती नकारात्मक भावनाहरू चाहिँ आफूले नष्ट गर्न सक्ने दिन रहेको छ र सम्बन्ध सुधार गर्न सक्नुहुन्छ। कुटुम्बसँगको सम्बन्ध पनि सुधार गर्न सक्ने दिन रहेको छ भने आफ्ना नजिकका मित्रहरूसँग पनि तपाईँले केही कुराहरू राख्न सक्ने दिन रहेको छ कुनै न कुनै माध्यमबाट। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह रहनेछ। शुभ रङ निलो रङ रहनेछ। आजको शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि मिथुन राशि रहनेछ। इष्टदेवता गणेश भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री गणेशाय नमः यो मन्त्रलाई कम्तीमा पनि 21 पटक जप्दै कार्यमा अगाडि बढ्नुहोला, लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईँहरूका लागि 50% रहनेछ। दर्शक मित्रहरू, तपाईँहरूका समक्षमा आजको राशिफल मैले लिएर आएँ। हाम्रा प्रस्तुतिहरू कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवी देवताले हामी सबैको रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस्, यही कामनाका साथ भोलि फेरि भेट्ने बाचा गर्दै म युवा पण्डित ज्योतिषी टीका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।